सन् 2020मा चिनिया अटो स्टार्टअप कम्पनी होजन अटोले नेटा बी गाडी सार्वजनिक गर्यो। अन्तर्राष्ट्रिय बजारमा नेटाले राम्रो गरिरहँदा सन् 2022मा नेपालमा पनि यो गाडी सार्वजनिक भयो। कम बजेटको नेटा भी र नेटा एक्स नेपालमा राम्रै बिक्री भए। कम्पनीले नेपालमा 1000 बढी नेटाका गाडी बिक्री गरिसकेको दावी गरेको छ। यो कम्पनीले सन् 2023 को नाडा अटो सोमा आकर्षक मोडलहरू प्रदर्शनीमा राखेको थियो। नेपालमा ठूलो व्यवसायिक घराना चौधरी ग्रुपले नेटाका गाडी भित्राएका कारण ग्राहकले ढुक्कले खरिद गरे। सन् 2024 को डिसेम्बरसम्म नेपालमा यी गाडी भित्रिए, तर चीनकै उत्पादक कम्पनीले बजेट व्यवस्थापन गर्न नसक्दा समस्या पर्यो, गाडी बजारमा ल्याउन सकेन। भन्सार विभागको तथ्याङ्क हेर्दा सन् 2025 को जनवरी यता सिजी मोटर्सले नेटाका गाडी भित्राएको छैन। 2025 को मे महिनामा होजन अटो ब्याङ्क्रप्ट भएको सूचना जारी भएको थियो। होजन अटो उक्त सूचना विरुद्ध रिभ्यूमा गएको छ, तर अहिलेसम्म कुनै नयाँ अपडेट आएको छैन। चीनमा माउ कम्पनी नै समस्यामा परेपछि नेटाले थाइल्यान्डमा खोलेको प्लान्ट समेत समस्यामा परेको छ। कम्पनीले बजारको माग अनुसार आफ्नो उत्पादन गर्न सकेको छैन। होजन अटोले नेपालमा सिजी मोटर्सलाई 10 वर्षसम्मको लागि सेवा र स्पेयर पार्ट्स उपलब्ध गराउने प्रतिबद्धता गरेको छ। गाडी आयात रोकिए पनि नेपालमा सिजी मोटर्सले स्टकका गाडी बिक्री र सर्भिसलाई निरन्तरता दिएको छ। सिजी मोटर्सका मार्केटिङ प्रमुख किरण आचार्यले आफूहरूले नेटाको सर्भिस दिइरहेको र पर्याप्त मात्रामा स्पेयर पार्ट्स स्टक रहेको बताउँछन्। उत्पादक कम्पनीले प्रोडक्टलाई निरन्तरता दिन फन्ड म्यानेजमेन्ट गरिरहेको आफूले सुनेको भए पनि यसमा कुनै नयाँ अपडेट नआएको उनी बताउँछन्। सिजी मोटर्सले नै नेपालमा भित्राएको अर्को ब्रान्ड डायुनले समेत वित्तीय समस्या भोगेको छ। कम्पनीले वित्तीय समस्या आएसँगै पुनर्संरचना गरी अघि बढ्ने उल्लेख गरेको छ। उत्पादक कम्पनी नै समस्यामा परेपछि नयाँ मोडल नेपाल भित्रिएका छैनन्। ब्रान्डको निरन्तरता नभएपछि ग्राहकहरूमा संशय पैदा भएको छ। नेपालमा भित्रिएका नेटा, डायुनसँगै अन्य चिनिया इभी ब्रान्डहरू हिपाही, WM Motors, Byton, Sigulto Motors, LeEco EV, Livando, Brodin Motors, Saleen China लगायतका ब्रान्डहरू बन्द भएका छन्। अहिले नेपालमा चिनिया ब्रान्ड भित्राउन प्रतिस्पर्धा भइरहँदा बजारमा नयाँ ब्रान्ड बढिरहेका छन्, तर ती ब्रान्ड कति समय टिक्छन् भन्न सकिने अवस्था छैन। आजको एनपी रिपोर्टमा हामी चिनिया इभी ब्रान्डको अवस्था, उनीहरूको ब्याकअप, चिनिया स्टक मार्केटमा उनीहरूको पर्फर्मेन्स, नेपाल भित्रिएका ब्रान्डको भविष्य कस्तो होला भन्ने विषयमा चर्चा गर्दैछौँ। अन्तर्राष्ट्रिय बजारमा विद्युतीय गाडीको उत्पादनमा चीन सबैभन्दा अघि रहेको छ। लिथियम आयन ब्याट्री र गाडीमा आधुनिक फिचर्सका कारण जर्मनी, जापान, कोरिया, अमेरिका लगायत ठूला ब्रान्डसँग चिनिया इभीले सहजै प्रतिस्पर्धा गरिरहेका छन्। चीन सरकारले विद्युतीय गाडी उत्पादन गर्नेलाई आर्थिक सहुलियत दिएसँगै थुप्रै स्टार्टअप कम्पनी खुले। इलेक्ट्रोनिक्स उपकरण र स्मार्टफोन उत्पादन गर्ने कम्पनीहरू समेत विद्युतीय गाडी उत्पादनमा लागे। चीन सरकारको सहुलियतका कारण कम्पनीहरू अन्तर्राष्ट्रिय बजारमा कम मूल्यमा धेरै फिचर्स भएका गाडी उत्पादन गर्न सफल पनि भए। सन् 2020 यता चीन सरकारले विद्युतीय गाडीमा दिँदै आएको सहुलियत घटाउँदै लगेको छ। त्यस लगत्तै चिनिया कम्पनीहरूबीच प्राइस वार सुरु भयो। उनीहरूले आन्तरिक बजारसँगै अन्तर्राष्ट्रिय बजारमा समेत आफ्नो नेटवर्क विस्तारमा आक्रामक लगानी गरे, तर अधिक प्रतिस्पर्धा हुँदा गाडी बिक्री गरे पनि धेरै नाफा गर्न सकेनन्। फलस्वरूप अहिले धेरै कम्पनी आर्थिक सङ्कट भोगिरहेका छन्। अहिले चीनले सन् 2026 देखि लागू हुने गरी सन् 2030 सम्मको पञ्चवर्षीय योजना तर्जुमा गरिरहेको छ। अद्यावधिक योजनाको पूर्ण मस्यौदा सार्वजनिक नभए पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्रकाशित विवरण अनुसार विद्युतीय गाडीमा दिँदै आएको अनुदान कटौती गर्ने विषय प्राथमिकतामा राखिएको छ। विदेश निर्यात गर्दा समेत नयाँ शर्तहरू लागू हुने बताइएको छ। यसले चिनिया अटो बजारलाई व्यवस्थित बनाउन सहयोग गर्ला, तर अहिले उत्पादन भएर अन्तर्राष्ट्रिय बजारमा पुगेका धेरै ब्रान्ड बन्द हुने अवस्थामा पुग्नेछन्। केही कम्पनी मर्जरमा जाने त केही बन्द हुने विभिन्न अध्ययन रिपोर्टले देखाएका छन्।
अबको 5 वर्षमा एक तिहाई ब्रान्ड मात्रै अस्तित्वमा रहने। विश्वव्यापी रूपमा सन् 2030 सम्म चिनिया विद्युतीय गाडीकै दबदबा हुने देखिन्छ। अहिले चीनमा 100 भन्दा बढी कार ब्रान्ड रहेकोमा एक तिहाई भन्दा कम हुँदा पनि अन्तर्राष्ट्रिय बजारमा आफ्नो पकड कायमै राख्नेछ। सन् 2018मा चीनमा 500 विद्युतीय सवारी साधन उत्पादन गर्नको लागि कम्पनी दर्ता भएका थिए। चीन सरकारले विद्युतीय सवारी उत्पादनमा आर्थिक सहायता गर्दा कम्पनीहरू बढेका थिए। सन् 2025मा आइपुग्दा 100 ब्रान्ड मात्रै सक्रिय छन्। व्यावसायिक क्षेत्रको विश्लेषण गर्ने कम्पनी मुकिन्से एन्ड कम्पनीले सन् 2030 सम्म 50 भन्दा कम कम्पनी मात्रै अस्तित्वमा रहने उल्लेख गरेको छ। केही कम्पनी मर्ज हुनेछन् भने केही कम्पनी बन्द हुने उसको अनुमान छ। त्यस्तै अर्को अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनी अलिक्स पार्टनर्सले गरेको अध्ययनले सन् 2030 सम्ममा 15वटा ब्रान्ड मात्रै नाफामा रहने दावी गरेको छ। उसले गरेको अध्ययनमा 129 विद्युतीय र हाइब्रिड ब्रान्डमध्ये 15वटा मात्रै बाँकी रहने आकलन गरेको छ। चीनमा विद्युतीय गाडी उत्पादन गर्ने अधिकांश कम्पनी घाटामा रहेका छन्। मूल्यमा अधिक प्रतिस्पर्धा, छोटो समयमा प्रविधिको विकासले धेरै कम्पनी टिक्न गाह्रो हुनेछ। विश्व बजारमा चिनिया ब्रान्डकै हिस्सा बढी हुने भए तापनि धेरै कम्पनी फिल्टर हुनेछन्। उक्त रिपोर्टले इभी कम्पनीहरूबीच प्रतिस्पर्धा हुने र नयाँ अन्वेषण गर्ने कम्पनीले अन्तर्राष्ट्रिय बजारमा आफ्नो बलियो उपस्थिति जनाउन सक्ने उल्लेख गरेको छ। चाइना एसोसिएसन अफ अटोमोबाइल्स म्यानुफ्याक्चरर्सका अनुसार सन् 2023मा चीनमा कुल 30.16 मिलियन गाडी उत्पादन भएका थिए। त्यसमध्ये 9.59 मिलियन विद्युतीय गाडी उत्पादन भए। सन् 2024मा विद्युतीय गाडीको बिक्री 11 मिलियन युनिट पुगेको थियो। इन्टरनेसनल एनर्जी एजेन्सीको ग्लोबल इभी आउटलुक 2025 अनुसार चीनले सन् 2024मा 12.5 लाख विद्युतीय गाडी निर्यात गरेको थियो। सन् 2025को जनवरीदेखि अगस्तसम्म 15,30,000 बढी युनिट गाडी निर्यात गरिसकेको छ। कुन ब्रान्ड टिक्लान्? चिनिया ब्रान्डले आन्तरिक बजारमा अधिक प्रतिस्पर्धा गर्नु परेको छ भने युरोपियन युनियनले चिनिया गाडीमा 45% सम्म कर लगाएको छ। यसले चिनिया ब्रान्डलाई अन्तर्राष्ट्रिय बजारमा एकाधिकार बनाउन सहज छैन। नेपालमा पनि थुप्रै चिनिया ब्रान्ड रहेका छन्। कम मूल्यका गाडीदेखि लग्जरी ब्रान्डको उपस्थिति नेपाली बजारमा छ। चिनिया बजारमा BYD सबैभन्दा राम्रो अवस्थामा छ। अन्तर्राष्ट्रिय बजारमा समेत BYDले राम्रो गरिरहेको छ। चेरी होल्डिङ्सले मात्रै एक दर्जन ब्रान्ड गाडी उत्पादन गर्छ। नेपालमा चेरी केही ब्रान्ड भित्रिएका छन्। जिल्ली होल्डिङ्सले पनि 10वटा ब्रान्ड उत्पादन गर्छ। त्यसमध्ये नेपालमा जिल्ली, जिकर, प्रोटनका गाडी आयात हुन्छन्। प्रोटन मलेसियन ब्रान्ड भए पनि विद्युतीय गाडी जिल्लीसँगको सहकार्यमा उत्पादन हुने गरेको छ। लोटास, भोल्भो, पोलस्टार लगायतका ब्रान्ड समेत यो कम्पनीले उत्पादन गर्छ। एसआइसी मोटर्स अन्तर्गत एमजी, म्याक्सस, आइएम मोटर्स छन्। ग्रेट वाल मोटर्सका आधा दर्जन ब्रान्ड रहेका छन्। ग्रेट वाल मोटर्सले हावेल, ट्याङ्क, ओरा, पोयर, सोसु ब्रान्ड गाडी उत्पादन गर्दै आएको छ। यसका एसयुभी र पिकअप मोडल रहेका छन्। चाङ्गन अटोमोबाइल्सका चर्चित ब्रान्ड पनि नेपालमा भित्रिसकेका छन्। नेपालमा प्रिमियम ब्रान्डको पहिचान बनाएको अवतार र डिप्पलका गाडी चाङ्गनले उत्पादन गर्दै आएको छ। त्यसबाहेक ओसान, काइचेन, रिटोन ब्रान्ड समेत यसले उत्पादन गर्दै आएको छ। चाङ्गनले संयुक्त उपक्रममा फोर्ड र माज्दाका ब्रान्ड समेत चीनमा उत्पादन गर्छ। गन्जाउ अटोमोबाइल्स ग्रुप जीएसीका मुख्यतः चारवटा ब्रान्ड चर्चामा रहेका छन्। नेपालमा आयन, जीएसी मोटर्सका नाममा गाडी भित्रिएका छन्। जीएसीले चाइनामा होन्डा र टोयोटासँगको सहकार्यमा उनीहरूका ब्रान्ड समेत उत्पादन गर्दै आएको छ। यी ब्रान्डहरूमध्ये केही स्टार्टअप कम्पनीको रूपमा बजारमा प्रवेश गरेका हुन् भने केही पुराना कम्पनीको सहायक कम्पनीको रूपमा स्थापित छन्। विभिन्न अन्तर्राष्ट्रिय रिपोर्टका आधारमा सन् 2030 सम्म BYD, Changan, SAIC, GAC Motors, Geely, NIO, XPeng, Zeekr, Li Auto, Leap Motors, AITO, Avatr, Xiaomi, Chery बजारमा प्रतिस्पर्धाको रूपमा रहने आकलन गरिएको छ। चीनको स्टक मार्केटको विवरण हेर्दा BYDको सबैभन्दा बढी 142 अर्ब डलर पुँजीकरण रहेको छ।
दोस्रोमा सेरेस र डिएफएसके लगायतका ब्रान्ड उत्पादन गर्ने सोकन इन्डस्ट्री ग्रुपको 30 अर्ब डलर रहेको छ। MG, IM Motors, Maxus brand उत्पादन गर्ने एसआइसी मोटर्सको 26 अर्ब डलर, ग्रेटवाल मोटर्सको 22.69 अर्ब डलर, एक्सपेङको 17.23 अर्ब डलर, आयन ब्रान्ड उत्पादन गर्ने जीएसी ग्रुपको 10.70 अर्ब डलर पुँजीकरण भएको छ। जेएसी, एक्सपेङ, लिप मोटर्स र जीएसी कम्पनीको बिक्री राम्रै भए पनि घाटामा छन्। जिल्ली होल्डिङ्स समग्रमा नाफा भए पनि जिकर ब्रान्डबाट नाफा कमाउन सकेको देखिँदैन। धेरै कम्पनी स्टार्टअपको रूपमा रहेकाले कति टिक्छन् भन्न सकिने अवस्था छैन। नेपालमा छैन बिक्रीपछि सेवाको कुनै मापदण्ड। एउटै ग्रुपले धेरैवटा ब्रान्ड उत्पादन गर्ने, विश्वव्यापी ब्रान्ड बनाउने भन्दा पनि गाडी कति सङ्ख्यामा बिक्री गर्ने भन्नेमा बढी ध्यान दिँदा धेरै चिनिया ब्रान्ड सङ्कटमा छन्। मूल्यमा अधिक प्रतिस्पर्धा, अनुसन्धान र नवप्रवर्तनमा बढी खर्च, नेटवर्क विस्तार र खरिद क्षमताभन्दा बढी कार उत्पादनले कम्पनीहरू घाटामा रहेको चिनिया सञ्चार माध्यमले उल्लेख गरेका छन्। नेपालमा गाडी भित्राउँदा एजेन्सी बाहेकको अरू शर्त राखिएको छैन। नेपालमा जोसुकैले पनि चिनिया गाडी भित्राएर बिक्री गर्न पाउँछ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गाडी ल्याउनको लागि एजेन्सी दर्ता गर्छ, तर नेपालमा गाडी ल्याएपछि सेवा सुविधा दिएका छन् वा छैनन् भन्ने कुनै निगरानी गर्दैन। हाम्रोमा गाडी ल्याउन पाउने एजेन्सी सम्बन्धी कानुन छ, तर कस्ता गाडी ल्याउने, गाडी ल्याएपछि के के सुविधा दिने भन्ने विषयमा कुनै कार्यविधि वा मापदण्ड छैन, विभागका निर्देशक भरत प्रसाद आचार्य भन्छन्। ठूला घरानाले आफ्ना अरू व्यवसायमा असर पर्ने डरले बिक्रीपछिको सेवा दिइरहेका छन्। उनीहरूले ग्राहकलाई गाडी बिक्रीपछि कुनै पार्ट्स वा सर्भिस उपलब्ध नगराए पनि कानुनी कारवाही भने हुने अवस्था छैन। नेपालमा विद्युतीय गाडी आयातकर्तालाई कुनै मापदण्ड बिना जस्तोसुकै ब्रान्ड ल्याउन दिने र ब्रान्ड बन्दपछि सेवाको शर्त पुरा नगर्दा ग्राहक मारमा पर्ने गरेका छन्। भविष्यमा झन धेरै ब्रान्ड बन्द हुने अवस्थामा खरिद गर्दा ग्राहक सचेत हुन आवश्यक छ। गाडी किन्नु अघि ग्राहकले ब्रान्डको बारेमा बुझ्ने र सरकारले पनि गाडी आयात गर्दा बिक्रीपछिको सुविधाका शर्त राख्नुपर्छ।